सो धेरैजना व्यक्तिहरूले मलाई सोध्ने भनेको नै मेरो पनि टिकटक मनिटाईज गरिदिनु पर्यो सर भनेर सोध्नुहुन्छ र मेरो टिकटकको म्यासेज, इन्स्टाको म्यासेज, फेसबुकको म्यासेज सबैतिर हेर्ने हो भने धेरै जस्तो म्यासेज पनि त्यही कुराको आइरहेको छ, मेरो पनि टिकटक मनिटाईज गरिदिनु पर्यो भनेर धेरैजना व्यक्तिहरूले भन्नुभएको छ। तर तपाईहरुले मलाई यसरी म्यासेज गरेर सोधिराख्नु पर्दैन। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने तपाईले टिकटकलाई आफै सजिलैसँग मनिटाईज गर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई नेपालबाट टिकटक मनिटाईज गरेर भिडियो भ्युजबाट नै कसरी पैसा कमाउने भनेर सुरुदेखि अन्तिम प्रोसेस बताउन गइरहेको छु। यो भिडियोलाई स्किप नगरी हेर्नुहोला। यदि तपाईको टिकटक मनिटाईज भयो भने चाहिँ तपाईले लाइभ नबसी नै भिडियो भ्युजबाट नै पैसा कमाउन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईले धैर्य गर्नुपर्ने हुन्छ। यो भिडियो हेरी नसकी नै तपाईले चाहिँ अब म टिकटकबाट भिडियो भ्युजबाट पैसा कमाउँछु भन्ने सोच्नुहुन्छ, हतारमा म्यासेज गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ। त्योभन्दा पहिला तपाईले धैर्यताका साथ भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने आफैले बुझेर मजाले के गर्न सक्नुहुन्छ भन्दाखेरि टिकटक मनिटाईज गरेर पैसा कमाउन सक्नुहुन्छ भिडियो भ्युजबाट नै। सो टिकटक मोनिटाइजको लागि चाहिँ सबैभन्दा पहिला कुरा गरौँ रिक्वायरमेन्टको, हैन। टिकटक मोनिटाइजको लागि के के कुरा रिक्वायरमेन्ट छ त? सबैभन्दा पहिला तपाईको एकाउन्टमा चाहिँ 10,000 फलोवर हुनुपर्छ है। धेरैजना व्यक्तिहरूले चाहिँ फलोवर्स नै नपुर्याई टिकटक मोनिटाइजको कुरा गर्नुहुन्छ, हैन। सबैभन्दा पहिला तपाईले दुःख गर्नुपर्ने, स्ट्रगल गर्नुपर्ने भनेको चाहिँ फलोवर्सको लागि हो। सो 10,000 फलोवर्स तपाईलाई चाहिन्छ एनी how टिकटक मोनिटाइजको लागि। तपाईले 10,000 फलोवर पुर्याउनु होला, अनि त्यसपछि उताको प्रोसेसमा हामी जान सक्छौँ है त। मेनली सबैभन्दा पहिला तपाईले 10,000 फलोवर पुर्याउनु होला। त्यसपछि भनेको ओरिजिनल कन्टेन्ट, तपाईको आफ्नै ओरिजिनल कन्टेन्ट हुनुपर्छ तपाईको टिकटक एकाउन्टमा है त। आफ्नै ओरिजिनल कन्टेन्ट हुनुपर्छ र 1 मिनेटभन्दा माथिको भिडियो तपाईले बनाएको हुनुपर्छ। 1 मिनेटभन्दा माथिको भिडियोमा मात्रै तपाईले चाहिँ रिवार्ड पाउन सक्नुहुन्छ टिकटकमा। त्यो भएर तपाईले पैसा कमाउन सक्नुहुन्छ। त्योभन्दा 1 मिनेटभन्दा मुनिको भिडियो बनाउनुहुन्छ भने त्यसमा रिवार्ड पाउनुहुन्न। हामीले कमाउने भनेको, मोनिटाइज गरेर कमाउने भनेको नै रिवार्ड हो। सो 1 मिनेटभन्दा माथिको भिडियो बनाउनुहोस्, आफ्नै क्रिएसनमा आफ्नै ओरिजिनल भिडियो बनाउनुहोस् है त। यदि तपाईँले रियुज कन्टेन्ट, अरूको कन्टेन्टहरू डाउनलोड गरेर लाउनुहुन्छ, युज गर्नुहुन्छ भने त्यस्तो कन्टेन्टमा तपाईँले के गर्न सक्नुहुन्न, पैसा कमाउन सक्नुहुन्न है त। र अर्को कुरा रहेको छ, तपाईँको एकाउन्टमा कुनै पनि भाइलेसन आएको हुनु हुँदैन अथवा कम्युनिटी गाइडलाइन स्ट्राइकहरू आएको हुनु हुँदैन, हैन। तपाईँको एकाउन्ट चाहिँ एकदमै सेफ हुनुपर्छ। तपाईँले चाहिँ तपाईँको टिकटक एकाउन्टमा गएर टिकटक स्टुडियोमा जानुहोला, त्यसपछि चेक स्ट्याटसमा जानुहोला। चेक स्ट्याटसमा गएपछि त्यहाँनिर तपाईँको एकाउन्ट चेकिङ हुन्छ र चेकिङ हुँदाखेरि त्यहाँनिर कुनै पनि प्रब्लम, कुनै पनि समस्या देखाएन, हरियो टिक लाग्यो भने चाहिँ के हुन्छ, त्यो चाहिँ तपाईँको एकाउन्ट एकदमै गुड स्ट्यान्डिङमा हुन्छ। सो तपाईँको एकाउन्ट गुड स्ट्यान्डिङमा हुनुपर्छ है त। सो यति कुरा त भयो तपाईँसँग, तपाईँको एकाउन्ट गुड स्ट्यान्डिङमा छ, तपाईँले 1 मिनेटभन्दा लामो भिडियोहरू बनाउनुहुन्छ, तपाईँको आफ्नै ओरिजिनल भिडियोहरू छ र तपाईँसँग 10,000 फलोवरभन्दा पनि बढी छ, 10,000 फलोवर्स पुगिसकेको छ भने चाहिँ अब तपाईँले मोनिटाइजको लागि प्रोसेस गर्न सक्नुहुन्छ। जसको लागि चाहिँ हामीले टिकटक मोनिटाइजेसन इलिजिबल कन्ट्रीलाई हेर्नुपर्ने हुन्छ है साथीहरू। टिकटक मोनिटाइजेसन इलिजिबल कन्ट्रीहरू कुन कुन छ त म तपाईँहरूलाई देखाउन गइरहेको छु। टिकटक मोनिटाइजेसन इलिजिबल कन्ट्री चाहिँ कुन कुन छ भने युनाइटेड स्टेट, युनाइटेड किङडम भनेको युके, अनि Germany, France, Spain, Japan, South Korea and Brazil. अब यो कन्ट्रीबाट मात्रै हामीले चाहिँ टिकटकलाई मोनिटाइज गर्न सकिन्छ, यो कुरा तपाईँले ध्यान दिनुहोला। अब हामीले नेपालबाट मोनिटाइज गर्नको लागि के गर्नु पर्यो त? नेपालबाट हामीले मोनिटाइज गर्नको लागि यो इलिजिबल कन्ट्रीमा, कुनै पनि इलिजिबल कन्ट्रीमा के गर्नुपर्छ, हाम्रो आइडीलाई रन गर्नुपर्ने हुन्छ। 1 महिना अथवा 1.5 महिनासम्म हामीले चाहिँ रन गर्नुपर्ने हुन्छ र त्यहाँबाट हामीले चाहिँ भिडियोहरू पनि एक दुईवटा पोस्ट गर्नुपर्ने हुन्छ। सो यदि तपाईँको पनि कोही व्यक्ति United State, Japan, South Korea, युकेतिर छ भने चाहिँ तपाईँले 1 महिना उसलाई लगइन दिन सक्नुहुन्छ आइडी। 1 महिना आइडी लगइन दिएर चाहिँ के गर्न सक्नुहुन्छ, त्यहाँ कन्ट्री चेन्ज गर्ने अप्सन आउँछ। कन्ट्री चेन्ज गर्ने अप्सन आइसकेपछि त्यहाँ तपाईँले कन्ट्री चेन्ज गर्न सक्नुहुन्छ र कन्ट्री चेन्ज गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो टिकटक क्रिएटर रिवार्ड भन्ने अप्सन खुल्छ। त्यो अप्सन खुलिसकेपछि चाहिँ त्यहाँनिर हामीले एप्लाई गर्नुपर्ने हुन्छ र एप्लाई गर्दाखेरि यदि तपाईँ इलिजिबल हुनुभयो भने चाहिँ टिकटकले एक्सेप्ट गर्छ र एक्सेप्ट गरिसकेपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, टिकटक क्रिएटर रिवार्डको मार्फत तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। त्यसपछि तपाईँलाई टिकटकले एक्सेप्ट गर्यो भने चाहिँ तपाईँले अब आइडेन्टिटी पनि भेरिफाई गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ त्यहीँनिर हुन्छ अप्सन आइडेन्टिटी भेरिफाई भन्ने, त्यहाँनिर तपाईँले आफ्नो पासपोर्ट, नागरिकता जे पनि लाएर चाहिँ भेरिफाई गर्न सक्नुहुन्छ। र त्यसरी आउट कन्ट्रीबाट तपाईँको एकाउन्ट मोनिटाइज गरिसकेपछि चाहिँ अब तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि नेपालबाट पनि युज गर्न सक्नुहुन्छ त्यो टिकटक आइडीलाई। र त्यसपछि चाहिँ तपाईँले आफ्नो ओरिजिनल कन्टेन्ट 1 मिनटभन्दा बढीको भिडियोहरू लगाउनु भयो भने चाहिँ र त्यसमा तपाईँको एकदमै राम्रो भ्युजहरू आउँछ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि टिकटकबाट रिवार्डहरू पाउन सक्नुहुन्छ, कमाउन सक्नुहुन्छ। र विड्रको लागि चाहिँ तपाईँलाई विभिन्न कन्ट्रीमा विभिन्न विड्र अप्सनहरू दिएको छ। तपाईँले पेपल, पायोनियर र ब्याङ्क ट्रान्सफर भन्ने विड्र अप्सन पाउन सक्नुहुन्छ। कुन कन्ट्रीबाट गर्नुहुन्छ त्यही कन्ट्री अनुसारको विड्र अप्सन पाउन सक्नुहुन्छ। र त्यसमा टिकटकले एभ्री मन्थको 15 तारिकमा चाहिँ के गर्छ भन्दाखेरि पैसा पठाउँछ है तपाईँको खातामा। टिकटकले चाहिँ प्रत्येक महिनाको 15 तारिक पठाउँछ र तपाईँको अर्निङ क्यालकुलेसन चाहिँ प्रत्येक महिनाको 30 तारिकसम्मको हुन्छ। 1 तारिकदेखि 30 तारिकसम्मको क्यालकुलेसन हुन्छ र त्यो क्यालकुलेसन भइसकेपछि तपाईँको रिवार्ड कति भयो त्यो रिवार्ड चाहिँ तपाईँलाई 15 तारिक टिकटकले पठाउँछ। सो यसरी चाहिँ तपाईँले टिकटकलाई आफै मोनिटाइज गरेर मजाले नेपालबाट पनि पैसा कमाउन सक्नुहुन्छ साथीहरू। र यदि तपाईँ यो आफैले गर्न सक्नुहुन्न भने चाहिँ रिसेन्टली हामीले पनि एउटा सर्भिस चलाइरहेको छौँ, टिकटक मोनिटाइजेसन। यदि तपाईँले हामीसँग टिकटक मोनिटाइज गराउन चाहनुहुन्छ भने चाहिँ तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, इन्स्टाग्राममा म्यासेज गर्न सक्नुहुन्छ। मेरो इन्स्टाग्राम लिङ्क चाहिँ तपाईँले डिस्क्रिप्सनमा पनि पाउन सक्नुहुन्छ र स्क्रिनमा पनि देखिराख्नु भएको छ, यहाँनिर तपाईँले मलाई डिएम गर्न सक्नुहुन्छ है त। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई। र तपाईँहरूले मेरो फेसबुक पेज फलो गर्नुभएको छैन भने मेरो फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। यहाँ स्क्रिनमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो फेसबुक पेज हो। तपाईँहरूले फलो गरेर चाँडोभन्दा चाँडो 5000 फलोवर पुर्याइदिन सक्नुहुनेछ है त। र सबैजनाले मेरो टिकटक एकाउन्टलाई पनि फलो गर्नुहोला। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो मेरो टिकटक एकाउन्ट हो। यहाँनिर पनि मैले तपाईँहरूलाई विभिन्न यस्तै यस्तै टेक्निकल कुराहरू सेयर गरिराखेको हुन्छु। तपाईँहरूले टिकटकमा पनि फलो गरेर जोडिन सक्नुहुन्छ है त। त्यसपछि तपाईँहरूले मेरो टेलिग्राम च्यानललाई पनि फलो गर्नुहोला अथवा सब्सक्राइब गर्नुहोला। टेलिग्राम च्यानलमा पनि चाँडोभन्दा चाँडो 1000 सब्सक्राइबर पुर्याउनु पर्नेछ। त्यसैले गर्दाखेरि तपाईँहरूले टेलिग्राम च्यानलमा पनि मलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। र इन्स्टाग्राम एकाउन्ट पनि छ मेरो, इन्स्टाग्राममा पनि तपाईँहरूले फलो गरिदिनु होला। इन्स्टाग्राममा चाहिँ मलाई विशेष गरेर तपाईँहरूले आफूले चाहेको कुराहरू मलाई म्यासेज गर्न सक्नुहुनेछ है त।